बोली चाहिँ अलि पिरो हो तर मान्छे त तिमी हिरो नै हो भने जस्तै मेयर हर्क साम्पाङले आफ्नै स्टाइलमा निरन्तर धरानको विकास गर्दै आइरहेका छन्। लामो समयपछिको मेहनत र सङ्घर्षपछि धरानमा फाइनल्ली बेसार फ्याक्ट्री स्थापना भएको छ भने अब उक्त फ्याक्ट्रीबाट माया धराने नाम राखेर धमाधम शुद्ध बेसार उत्पादन हुन सुरु भएको छ। अहिले पहिलो चरणमा उत्पादन भएको बेसारलाई धमाधम लेबलिङ र प्याकेजिङ गर्ने काम भइरहेको छ भने अबको केही दिनभित्र नै उद्घाटन गरी विधिवत रूपमा सञ्चालन गर्ने तयारी थालिएको छ। र यो सँगै धरानमा स्थानीय सरकारको समन्वयमा पहिलो उद्योगको स्थापना भएको छ। अब यसको बारेमा बाँकी चर्चा गर्नुभन्दा अगाडि फेरि केहीजनालाई लागिरहेको होला जाबो बेसार बनाउने फ्याक्ट्री त खुलेको रहेछ नि, के ठुलो कुरा भएर। यस्तो सोच राख्नुहुने सबैजनालाई म भन्न चाहन्छु, एकपटक सोच्नुहोस् त, हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ। यो 3 करोड जनसङ्ख्या मध्ये एक दिनमा कम्तीमा पनि 50 लाखले त पक्कै नुहाउनुहुन्छ होला। अनि यो 50 लाखले नुहाउँदै गर्दाखेरि एकजनाले 2 रुपियाँको एउटा पत्ता स्याम्पू प्रयोग गर्ने हो भने पनि एक दिनमा 1 करोड रुपियाँ पैसा विदेश गइरहेको छ। अनि एक महिनामा 2 रुपियाँको एउटा पत्ता स्याम्पू मात्रै हामीले प्रयोग गर्दै गर्दाखेरि झन्डै 30 करोड भन्दा बढी पैसा हरेक महिना खुरु खुरु विदेशतिर कुदिरहेको छ। यसो सोच्दाखेरि हामीलाई लाग्छ जब 2 रुपियाँको एउटा पत्ता स्याम्पू त हो नि, तर हेर्नुहोस् त यही 2 रुपियाँको एउटा पत्ता स्याम्पूले एक महिनामा कति धेरै पैसा हाम्रो देशबाट बाहिर जाने रहेछ। अब सोच्नुहोस्, यस्तै साना साना अरू चिजहरू जस्तै साबुन, तेल, नुन, बेसार, कोलगेट जुन हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूबाट कति धेरै पैसा विदेश जान्छ होला त एक दिनमा। हामी भन्छौँ देशमा रोजगारी भएन, नेताहरूले भएको उद्योग कल कारखानाहरू सबै बेचेर खाए, यी दुवै कुरा सत्य हो। तर अब के यसको समाधान के हो त? सधैँ यस्तो भएन उस्तो भएन, नेताले यसो गर्यो उसो गर्यो मात्रै भनेर बस्ने कि अब देशमा भएको 753वटा सबै पालिकाहरूले आ आफ्नो क्षेत्रमा सुइटेबल हुने खालको यस्तै यस्तै साना साना भए पनि उद्योगहरू निर्माण गर्नतिर लाग्ने। अब सोच्नु होला, धरानले बेसार फ्याक्ट्री खोल्यो, यस्तै सुनसरीले साबुन फ्याक्ट्री खोलोस्, काठमाडौँले स्याम्पू फ्याक्ट्री खोलोस्, धनगढीले कोलगेट फ्याक्ट्री खोलोस्, हैन, भरतपुरले तेल फ्याक्ट्री खोलोस्, अरू कुनैले एउटा दाँत कोट्याउने सिन्का बनाउने फ्याक्ट्री खोलोस्, अरू कसैले टिस्यु पेपर उत्पादन गर्ने फ्याक्ट्री खोलोस्। यसै गरी गरिकन हाम्रो देशभित्र हैन सबै कुरा 753वटा पालिकाले यस्ता फ्याक्ट्रीहरू खोल्दै जाने हो भने हाम्रै देशभित्र हामीलाई चाहिने सबै कुराहरू उत्पादन हुन सुरु हुन्छ। सबै स्थानीय सरकारले आफ्नो स्थानमा उपलब्ध हुने कच्चा पदार्थ अनुसारको साना साना उद्योगहरूलाई खोल्न सुरु गर्यो वा यस्तै खाले नीति यो देशमा आइदियो भने यो देश बन्न कति चाहिँ समय लाग्छ त? दैनिक रूपमा बाहिर जाने करोडौँ रुपियाँ पनि यो देशभित्रै बस्छ। अनि एउटा फ्याक्ट्रीमा 10 जनाले मात्रै रोजगारी पाउने हो भने पनि 753वटा पालिकामा एउटा एउटा मात्रै फ्याक्ट्री खोलिहाल्ने हो भने 7530 जनाले एकै पटक रोजगारी पाउँछन्। यसरी सुरुवात गर्न सक्यो भने यो देश बन्न कति नै समय लाग्छ र। अनि मैले यो भनेको मोडल असम्भव पनि होइन। धरानमा बनेको यो बेसार फ्याक्ट्री जम्मा 31 लाखमा बनेको रहेछ। अनि हरेक पालिकाले चाह्यो भने यति वा यसको आसपासको बजेट म्यानेजमेन्ट गर्न कुनै ठुलो कुरा होइन, बस चाहना हुनु पर्यो, गर्ने चाहना हुनु पर्यो। तर विडम्बना के रहेछ भने अहिले हाम्रो देशमा फेरि कानुन यस्तो रहेछ कि कुनै पनि स्थानीय सरकारले कुनै पनि खाले यस्तो उद्योगहरू कल कारखानाहरूलाई सिधै सञ्चालन गर्न नपाउने रहेछ। सबै यस्तो फ्याक्ट्रीहरू अथवा उद्योगहरू चाहिँ प्रदेशको अन्डरमा हुनुपर्ने भन्ने कानुन रहेछ। र यो सबैभन्दा पहिले चाहिँ यो कानुनलाई तुरुन्तै संशोधन गर्न जरुरी छ। र यही कानुन बाधक भएकोले गर्दा अहिले धरानमा पनि नगरपालिकाको लगानी पूर्ण रूपमा लगानी भए पनि 15 जनाको माया धराने बेसार उद्योग सञ्चालक समिति बनाएर उक्त समितिले 5 लाखको चालु पुँजी राखेर अथवा देखाएर सञ्चालन गर्न लागिरहेको रहेछ। र यो सँगै अबको केही दिनभित्र नै उद्घाटन गर्ने अनि यहाँबाट आएको मुनाफा कति प्रतिशत नगरपालिकालाई दिने, यानि कि नगरपालिका कोषमा जाने अनि कति प्रतिशत समिति खातामा बस्ने भन्ने बारेमा निर्णय गर्ने र यो बेसारको मूल्य कति राख्ने भन्ने बारेमा पनि निर्णय गरेर यसको विधिवत रूपमा सञ्चालन गर्ने तयारी धरानले गरिरहेको रहेछ। जे होस्, अहिले बेसार बनिसकेको छ, लेबलिङहरू प्याकेजिङहरू पनि भइसकेको छ, होइन, अरू सबै कुरा भइसकेको रहेछ। त्यहाँको जति पनि खाद्य होइन गुणस्तर मापन केन्द्रहरूले पनि यो सबै गरिसकेको रहेछ। अब बस यसको मूल्य कति राख्ने र यसलाई चाहिँ कुन हिसाबले चाहिँ नगरपालिकालाई कति दिने, त्यो समितिले कति राख्ने भन्ने हिसाबले यो चलाउने म्यानेजमेन्ट गर्ने त्यो निर्णय मात्रै गर्न बाँकी रहेछ। जे होस्, धरानले एउटा नयाँ फ्याक्ट्री सुरुवात गरेको छ। यो मलाई चाहिँ धेरै खुसी लाग्यो, किनभने म के भन्छु भने देशमा जबसम्म उत्पादन हुँदैन, यस्तै कल कारखानाहरू बन्दै जाँदैन, तबसम्म हाम्रो देश बन्न सक्दैन। आज दुबई, कतार, मलेसिया जस्ता देशहरूले चाहिँ लाखौँ नेपालीहरूलाई लगेर त्यहाँ चाहिँ राखिरहेको छ। यसको एउटै कारण के हो भने त्यहाँ चाहिँ विभिन्न देशका मान्छेहरू आएर यस्तै फ्याक्ट्री उद्योग कल कारखाना खोलेको छ। त्यही काम गर्नको लागि हाम्रो दाजुभाइहरू गइराख्नु भएको छ अनि त्यही प्रयोग भएको हाम्रै दाजुभाइहरूले बनाइरहेको सामान हामीले किनेर प्रयोग गरिरहेका छौँ। भनेको मतलब हामीले त्यो चिजलाई पैसा तिर्छौँ। जस्तो स्याम्पूको कुरा गरौँ, सबै स्याम्पू प्रायः भारतमै बन्छ होइन, तपाईँले प्रयोग गर्ने ब्रान्डहरू प्रायः भारतबाट आउँछ। त्यो भारतमा हामीले तिरेको पैसाबाट त्यो कम्पनी चलिरहेको छ, त्यहाँ काम गर्ने हाम्रो नेपाली दाजुभाइ चलिरहेको छ, अनि त्यही स्याम्पू हामीले किन्छौँ। भनेको यो चाहिँ एउटा गोल चक्र जस्तै हो। र मैले अघि पनि भने यो देश बनाउने हो भने यो 753वटा पालिकाले आफ्नो क्षेत्रमा सुइटेबल हुने खालका साना साना यस्ता उद्योग कल कारखानाहरू खोल्न सक्यो भने यो देश बन्न केही पनि समय लाग्दैन। बस यहाँ कुरा चाहिँ गर्ने मान्छे चाहियो र धरानले यो सुरुवात गरेको छ। यसको लागि मेयर हर्क साम्पाङ र बाँकी सम्पूर्ण टिमलाई हार्दिक बधाई र शुभकामना। राम्रो कामलाई राम्रो काम भन्न सक्नुपर्छ। यदि यति भन्न सकेन भने तपाईँ र मैले कहिले पनि देश बनाउने कुरा नगरे पनि हुन्छ। बाँकी तपाईँको धारणा के छ कमेन्ट गर्नुहोस्।